सेट 58 को पुरा अंश प्रस्तुत गर्न सकेका थिएनौँ, प्राविधिक कारणले गर्दाखेरि समस्या आएको थियो र आज हामी पुरा सेट 58 फुल सेट लिसनिङ सहितको सेट ल्याएर यहाँ समक्ष उपस्थित भएका छौँ। बाँकी अंश यहाँबाट सुरु गर्दै गरौँ। क्वेसन नम्बर 15 हेरौँ। छङ्गी छाङबेरुल छङ्गी खोङ्गुप छाङची ए, कुरा बुझ्नुभयो नि? छङ्गी छाङबीलाई अथवा विद्युतीय उपकरणलाई विद्युत आपूर्ति गर्ने उपकरणमा यनगेल हानन कनेक्सन गर्ने, बिजुलीको औजार अथवा उपकरणलाई यस्तो खालको बिजुलीको उपकरणको नाम भन्नु पर्यो हामीले, जसलाई चाहिँ हामी छङ्गी खोङ्गुप छाङजिए विद्युत आपूर्ति गर्ने उपकरणमा यनगेल हानन जोड्ने अथवा कनेक्सन गर्ने। थुगे जसका चाहिँ दुईवटा थुगे तोनुन अथवा सेगे दुईवटा अथवा तिनवटा खुम्सोक फिनी, खुम्सोक फिनी भनेको छ, खुम्सोक फिन भनेको चाहिँ मेटलको पिनहरूलाई भनेको अथवा मेटल धातुको पिनलाई भनेको। इन्नुन भएको अथवा रहेका छागन प्लास्टिक सानो खालको प्लास्टिकको मुल्चे इप्टिता, मुल्चे भनेको चाहिँ पदार्थ अथवा चिजवस्तुलाई भनेको मुलगन अथवा मुल्चे हो भन्ने कुरा गरेको छ। अब यसलाई डिटेलमा हेरौँ हामी के भनिदिएको छ भनेपछि विद्युतको एउटा यस्तो औजारलाई भन्नुहोस् जो चाहिँ अब विद्युत आपूर्ति गर्ने उपकरणमा जोडेर यस्तो खालको उपकरण जसलाई चाहिँ हामी विद्युत आपूर्ति गर्ने उपकरणमा जोड्ने गर्छौँ। विद्युत आपूर्ति गर्ने उपकरण भनेको के हो त नि? जस्तै यहाँ 5 पिन सकेट छ हेरौँ त, यो चाहिँ 5 पिन सकेट भयो। यसमा चाहिँ एनगेल गर्ने, जस्तै यहाँ स्विचहरू हुन्छ, बटनहरू हुने गर्छन्, स्विचहरू हुने गर्छन्, यसमा एनगेल गर्ने, यहाँबाट चाहिँ हामी विद्युत आपूर्ति गर्छौँ, विद्युत पाउने गर्छौँ। यो विद्युत पाउने विद्युत पावर स्रोत हो। यो पावर स्रोतमा चाहिँ त्यसलाई चाहिँ हामीले कनेक्सन गरेर जसको के हुन्छ त दुईवटा अथवा तिनवटा चाहिँ मेटलका पिनहरू हुने गर्छन्, अथवा दुईवटा कसैको चाहिँ यत्तिको हुने गर्छ दुईवटा मात्रै, अनि कसैको चाहिँ एउटा थप हुन्छ यहाँ राखिदिएको हुन्छ तिनवटा हुने गर्छ, जसलाई चाहिँ हामी के भन्छौँ त नर्मली प्लग भन्ने गर्छौँ होइन। यसमा चाहिँ एङ्गल गर्ने त हो नि, दुईवटा अथवा तिनवटा पिन भएको एउटा प्लास्टिकको मुल्जे भन्ने कुरा नि गरेको छ। सानो खालको प्लास्टिकको मुल्जे अथवा एउटा सामान, प्लास्टिकको सामान जसमा चाहिँ दुईवटा अथवा तिनवटा यस्ता खालका पिनहरू हुने गर्छन्, जसलाई हामी के भन्छौँ त प्लग भन्ने गर्छौँ। ओके, यसको बारेमा चाहिँ अब यो के को बारेमा भनेको छ भन्ने कुरा छ। यहाँ चाहिँ अब प्लगको बारेमा भनेको छ। खोनसेन्थ भनेको छ। यो खोनसेन्थ भनेको चाहिँ आफैमा के हो त त्यो यो चाहिँ 5 पिन सकेट अथवा प्लग हो, जो चाहिँ यहाँबाट बिजुली आपूर्ति गर्ने एउटा उपकरण भनौँ न। यो चाहिँ उपकरणलाई हामी के भन्छौँ त खोनसेन्थ भन्ने गर्छौँ। स्विची भनेको छ, स्विची भनेको छ यसमा जो बटनहरू हुने गर्छन् त्यो बटनलाई स्विची भन्ने गर्छ। अनि सोनछन्दोङ भन्छ, यो सोनछन्दोङ भनेको चाहिँ हाते टर्च लाइटलाई भनेको। ओके, अब हामी लागौँ क्वेसन नम्बर 16 मा। यसमा के भनेको छ, खुल्लो जाएकी कामदारलाई छिगु भैयाहाल भुक्तानी गर्नुपर्नेवाला छोङ्गेकेस जम्मा जम्मी रकमबाट फोहम ग्वा बिमा र सेगुम भनेको चाहिँ टेक्स भइहाल्यो, खाथन इत्यादि जस्ता इल्जङान तोकिएका खुमेगिना रकम कलम अथवा सूर्याङ सङ्ख्या अथवा अङ्कलाई भन्ने, पेनुन अथवा एमाउन्टलाई पनि भन्न मिल्छ, सूर्याङ एमाउन्टलाई भन्न मिलिहाल्यो। पेनुन झिक्ने खसिम्निता भन्छ कुरा हो। जम्मा जम्मी भुक्तानी गर्नुपर्ने जो रकम छ त्यो रकमबाट चाहिँ झिक्नुपर्ने ट्याक्सहरू भए, त्यसै गरी बिमाहरू भए, यी झिक्ने कुरालाई चाहिँ भन्ने गर्छ अरे। अब झिक्ने कुरालाई के भन्ला त? जम्मा जम्मी झिक्ने कुरालाई पुरा रकमबाट जो होल ग्रस इन कोरिया के अरे कामदारको ग्रस स्यालेरी छ त्यो ग्रस स्यालेरीबाट बिमा रकम, विभिन्न खालका ट्याक्सहरू इत्यादि कुराहरू चाहिँ अब झिक्ने कुरालाई के भन्छ भने चाहिँ कटौती रकम भन्ने गर्छ नि। अब फेन्सी भनेको छ, फेन्सी भनेको प्लास भइहाल्यो, यो प्लासलाई भन्ने गर्छ फेन्सिस। अनि वल्गु भनेको चाहिँ तलब भइहाल्यो, तलब चाहिँ अब यो चाहिँ दिने कुरा हो, झिक्ने कुरा होइन। झिक्ने एमाउन्टलाई के भन्छ, निकाल्ने त्यहाँबाट काट्ने एमाउन्टलाई के भन्छ भन्ने कुरा हो। अनि खाबुल भनेको चाहिँ पेस्की हो, पेस्की काट्ने होइन, पेस्की दिने काम हो, अग्रिम दिने काम हो यो। अनि त्यसै गरी खोङ्जे भन्छ, खोङ्जे भन्छ कटौतीलाई भनेको हो। यो कटौती, खोङ्जे भनेको चाहिँ के त कटौतीलाई भन्ने। ल, यसको सही जवाब चाहिँ यही कटौती नै हो है। अब हामीले के विचार गर्नु पर्यो भनेपछि फेन्सी भनेको चाहिँ तारहरूलाई काट्ने बेलामा प्लासको काम के त नि, सिधा गर्ने, बङ्ग्याउने बेलामा अथवा काट्ने बेलामा प्रयोग गरिन्छ। वल्गुप भनेको चाहिँ मेदाल, हरेक महिना पुरै महिनाभरि काम गरे बापत चाहिँ खुल्लोजाहरूलाई भुक्तानी गर्ने रकमलाई भन्ने हो वल्गुप। खाबुल भनेको चाहिँ अग्रिम मिरी फादुल सुइदनुन वल्गुप इम्निदा, अलरेडी पाउने, अगावै पाइहाल्ने, तलब आउनुभन्दा अगावै पाइहाल्ने रकमलाई भन्ने हो पेस्की खाबुल। अनि अर्को छ खोङ्जे भनेको चाहिँ जति पनि कटौती रकमहरू छन् ती कटौती रकमको शीर्षकलाई एउटा शीर्षक हुन्छ, त्यो खोङ्जेभित्र राखिदिएको हुन्छ, त्यसलाई चाहिँ खोङ्जे भन्ने। अनि यतापट्टि चाहिँ अब थाम खुरिमगा ख्वानगे इन्नुन खसुल मौसम निगा खोरुसिप्सी भन्ने कुरा गरेको छ। तलको चित्रलाई हेर्ने, त्यो चित्रसँग सम्बन्धित कुरालाई चाहिँ छान्ने काम गर्नु पर्यो। अब हामीले यसमा यसो हेर्दाखेरि चाहिँ के जस्तो देखिन्छ त? रेती जस्तो नि छ, अनि त्यसै गरी यसलाई एउटा के भन्छ निकान भन्ने पनि सकियो होइन ठ्याक्कै। अर्को चाहिँ पतासी भन्छ, अब फर्निचर काम गर्ने साथीहरूलाई थाहा होला यो पतासी भन्ने गर्छ। कोरियन भाषामा चाहिँ यसलाई कुल भन्ने गर्छ है। यसले काठमा खोपाल्टो पार्ने काम गर्छ, याद गर्नु होला। यो पातलो हुन्छ, यो यसो धार हुन्छ, अनि यहाँ चाहिँ अब मान्छेले हिर्काउने फ्याक्ट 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 गरेर चाहिँ हिर्काउने, त्यसमा काठहरूमा चाहिँ अक्सर काठमा मात्रै प्रयोग गरिन्छ। यो काठमा चाहिँ सानो सानो कोपाल्टोहरू पार्ने काम चाहिँ गर्ने गरिन्छ। ल क्ल्याम्पु भनेको छ, क्ल्याम्पु चाहिँ होइन, क्ल्याम्पुले चाहिँ वनमुकुल खोजङ यही हो, वनमुख खोजङ चाहिँ गर्छ। प्लाईहरू अथवा काठलाई खोजङ भनेको चाहिँ स्थिर राख्ने काम हो, पकड गर्ने काम हो। पकड चाहिँ गर्छ, क्लिपले यसरी समात्ने काम गर्छ। काट्ने बेला त्यो क्लिप लाउँछौँ तलबाट, त्यसलाई एउटा छिगुमा अथवा कुनै प्लेटफर्ममा चप्पर राखेर चाहिँ यतापट्टिबाट काट्ने अथवा जे गर्नु त्यो गर्ने काम गरिन्छ। क्ल्याम्पको काम चाहिँ खोजङ गर्ने कामै हो, तर यो क्ल्याम्पु होइन, गलत भयो। दुईमा चाहिँ क्ल्याम्पु हो अनि होमुल फायो भन्छ। क्ल्याम्पले कहिले पनि होमुल फादा गर्दैन। होमुल फादा भनेको चाहिँ के भनेपछि खोपाल्टो पार्नु हो, सानो सानो खोप्टा पार्ने काम गर्छ। यो क्ल्याम्पले नगरिकन कुलले गर्ने हो, गलत भइदिन्छ। कुल हो वास्तवमा सही जवाब यसको कुलै हो, तर वनमुकुल छारा छाल्लायो भन्छ। वनमुकुल छारुदा भनेको चाहिँ वनमुकुललाई काट्ने काम केले गर्छ त? सोथोप के अरे सरी है, सोथोपले त प्लास्टिक काट्ने काम त फलाम काट्ने काम गर्छ। थोप अथवा छङ्गी थोपले चाहिँ यो काम गर्ने गर्छ। अनि कुल भनेको चाहिँ कुलै हो, यो गलत भइहाल्यो भने तिनवटा गलत भयो, चौथो चाहिँ सही हुनुपर्छ। होमुल फायो, खोपाल्टो पार्नु, होमुल फाता, होमुल फादाबाट होमुल फायो भनेको छ, खोपाल्टो पार्छ भनेको एकदम बेस्ट जवाब भयो। ल अब लागौँ हामी क्वेसन नम्बर 18मा। एकदम सजिलो खालको क्वेसन छ, नयाँ मिनिङहरू राखिदिएको छु, एकदमै नयाँ मिनिङ छन्, मजाले हेर्नुहोस् त। थाम नियोङवा ख्वानगे इन्नुन खुरिमुल खोरुसिप्सियो, तलको विषयसँग सम्बन्धित चित्र छान्नुहोस् भन्ने कुरा उसले गरेको छ। थाम नियोङवा तलको विषयसँग ख्वानगे इन्नुन सम्बन्ध भएको खुरिमलाई चाहिँ हामीले के गर्नु पर्यो त? छान्नु पर्यो। एउटा यहाँ विषय दिएको छ, खोलजल थैदा भन्छ। खोलजल थैदा भनेको चाहिँ हड्डी टुट्नु अथवा फुट्नु भनेको नयाँ शब्द छ, याद गर्नु होला, कुनै बेला आउन सक्छ परीक्षामा, आएकै प्रश्न हो यो। हड्डी फुट्नु अथवा हड्डी टुट्नु अथवा फ्र्याक्चर हुनु, फ्र्याक्चर पुरै हड्डी टुटेर फ्र्याक्चर भयो भन्छ नि हामी, हो त्यस्तो फ्र्याक्चर हुने कामलाई चाहिँ खोलजल थैदा भन्ने गर्छ। यो चाहिँ अब इरुल आफुदा अथवा दाँत दुख्नु भन्ने कुरा, दाँत दुखेको सङ्केत भयो। यो चाहिँ अब मोगी आफुदा घाँटी दुख्नु। यो चाहिँ अब फुङदेरुल खाम्दा भन्छ, पट्टी बेर्नु अथवा गरम पट्टी बेर्नु। यो कति बेला गरम पट्टी बेर्छ भने चाहिँ हात फ्र्याक्चर भएको बेर्ने होइन, फ्र्याक्चर भएपछि सिधै अस्पताल गएर चाहिँ त्यो खिप्सु गर्ने हो। अनि यो चाहिँ कति बेला भने मर्केको बेला चाहिँ बेर्ने गर्छ। सोनुल पिदा अथवा फ्यरुल पिदा भन्ने गर्छ। हड्डी मर्किनु, हातमा अब हड्डी मर्किनु त हुँदैन के अरे, हात मर्किनु, खुट्टा मर्किनु, त्यति बेला चाहिँ यो फुङदेरुल खाम्दा गर्न सकियो। यहाँ खिप्सु गरेको छ भने त प्लास्टर गरेको छ भने चाहिँ पक्कै पनि हड्डी फुटेको होला, त्यही भएर चाहिँ उसले प्लास्टर गरेको हो भन्ने कुरा बुझ्नु पर्यो। र यसको सही जवाब पनि के हुने भयो त? 4 नम्बरै हुने भयो। ल भिडियोमा नयाँ हुनुहुन्छ भनेपछि भिडियो सब्सक्राइब गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला है। यहाँहरूको सानो सहयोगले, यहाँहरूको सानो प्रयासले गर्दा हामीलाई ठुलो सहयोग हुन जान्छ। हाम्रो भिडियो यहाँहरूलाई मन पर्दैछ भनेपछि मजाले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। टाइम टाइममा तपाईँलाई नयाँ नयाँ नोटिस आइरहेको हुन्छ। हामी डेली नभए पनि एक दिन बिराएर चाहिँ कम्पलसरी हाल्ने नै गर्छौँ। अब एक्जाम आइरहेछ, भोलि पर्सि, आज चाहिँ अब 6 नोभेम्बर भइहाल्यो, 10 नोभेम्बरमा चाहिँ नोटिस कहिले इक्जाम हुन्छ भन्ने कुरा चाहिँ एउटा नयाँ नोटिस यहाँहरूको आउने नै छ। धैर्य गर्नुहोला, मजाले पढ्दै गर्नुहोस्। इक्जाम अब आइहाल्यो भनेर चाहिँ सोचिहाल्नु होला, किनभने चाहिँ इक्जाम भइसक्नु पर्ने उहिले नै हो। अलिकति केही प्रब्लमले गर्दाखेरि थोरै डिले भएको थियो। अब चाहिँ इक्जाम आइहालेको छ, एकदमै कसेर पढ्नुहोला, धेरै मिहिनेत गरेर पढ्नुहोला अनि हामीलाई पनि मजाले हेर्दै गर्नुहोला। यहाँहरूलाई धेरैभन्दा धेरै सहयोग गर्ने प्रयास हामी पनि गर्नेछौँ। हाम्रो भिडियोहरूलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला। कहाँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो यहाँलाई कस्तो लाग्छ, हाम्रो च्यानल कस्तो लागिरहेछ, भिडियोहरू हालिरहेको छु मैले, इक्जाम ओरिएन्टेसन क्लासहरू दिइरहेको छु। अनि साथै महेन्द्रनगर, कञ्चनपुर अथवा सुदूरपश्चिमतिर कोही हुनुहुन्छ कोरियन भाषा पढ्नको लागि, कोही जिज्ञासामा हुनुहुन्छ, खोजिरहेको हुनुहुन्छ, राम्रो राम्रो खालको संस्था कहाँ छ के छ प्रयासमा हुनुहुन्छ भने चाहिँ गुगल सर्च गर्नुहोला। ग्यालेक्सी कोरियन भाषा महेन्द्रनगर गल्ली नम्बर 2 मा रहेको छ। ल यति भन्दै फेरि पनि हामी आफ्नो क्लासतिर अगाडि लम्किहालौँ। मजाले हेरौँ त 19 नम्बर क्वेसनमा के भनिदिएको छ, थाउम नियङवा ख्वानगे इन्डियन कसल खोरुसिप्सियो। एकदमै महत्त्वपूर्ण खालको कुरा छ, धेरै नजिकबाट निहाल्नु पर्ने हुन्छ यसलाई। ल हेरौँ के छ यसमा, फे पानी जहाज, फस बस, छादोङसा गाडी, छियाछल मेट्रो। छियाछल भनेको मेट्रो, जमिन मुनि त्यसको स्टेसन हुने गर्छ। अनि मिनी रेल हो, त्यसमा चाहिँ भनौँ न एउटा कार्ड तिरेर हामीले जानु पर्यो, कार्डबाट पैसा तिर्नुपर्ने हुन्छ। अनि छादुङछा भने चाहिँ गाडी भइहाल्यो, अनि कारलाई पनि भन्न सकिहाल्यो। बस भने चाहिँ बस भइहाल्यो, जसमा चाहिँ हामीले कार्डको पनि प्रयोग गर्न सक्छौँ अनि नगद पनि पेमेन्ट गरेर ट्राभल गर्न सक्छौँ। फे भनेको पानी जहाज छ, टिकट काट्नुपर्ने हुन्छ। अनि बसको लागि पनि एक्सप्रेस बस हो भने चाहिँ हामीले टिकट काट्नु पर्ला। नर्मल सिनी बस हो अथवा माउल बस हो भनेपछि त्यसमा कार्डबाट पनि चलिहाल्छ। अर्को त्यसको साथसाथै अब नगद भाडा भुक्तानी गरेर पनि लोकल बसहरूमा चाहिँ यस्तो हुन्छ, भाडा तिरेर चाहिँ मजाले जान सकिन्छ। अनि फेहरू भयो, खोसुक बसहरू भयो, यिनीहरूलाई चाहिँ के गर्नु, अनि यल्छाहरू भयो, लामो दूरीका रेलहरू भयो, तिनीहरूमा चाहिँ हामीले टिकट काटेरै मात्रै ट्राभल गर्न सक्छौँ, नगद पनि मिल्दैन, त्यसै गरी कार्डको पनि प्रयोग गर्न मिल्दैन। ल अब ठिक छ, अगाडि बढ्दै गरौँ हामी। सादा भने चाहिँ सस्तो, किन्नु, सादा भने के त किन्नु, अनि अर्को डबल सावाला चाहिँ सादा भने के हो त, यो सस्तो हुनु हो। अनि सिजाक आधा सुरु गर्नु, अब हामी सिजाक आधा गाडी सुरु गर्नु सिजाक, त्यसै गरी फर्स्ट सिजाक, छ्याचल सिजाक, छादुङछा सिजाक अलिकति मिल्दैन। यसको लागि के हुन्छ भने चाहिँ छुलबाल हुने हुन्छ है, छुलबाल हुने गर्छ। यहाँ चाहिँ सिजाक भयो, छुलबाल भइदिएको भए चाहिँ अलिक मिल्थ्यो होला, यो चाहिँ बेटर हुन्थ्यो होला छुलबाल भइदिएको भए। छुलबाल भनेको सुई प्रस्थान गर्नु हो, गाडीलाई प्रस्थान गर्नु, यात्रा प्रस्थान गर्नलाई चाहिँ हामी छुलबाल भन्ने गर्छौँ जहिले पनि। इयोङ हादा छ, इयोङ हादा भनेको प्रयोग गर्नु, गाडीको प्रयोग गर्नु, सेवा सुविधाको प्रयोग गर्नु, कुनै सङ्घ संस्थाहरूको प्रयोग गर्नु, अतिरिक्त साधनहरूको सेवा सुविधाको प्रयोग गर्नलाई चाहिँ हामी इयोङ हादा भन्ने गर्छौँ। अनि छेजुल हादा भन्छ, छेजुल हादा भने भुक्तानी गर्ने, पेमेन्ट गर्ने कामलाई भन्ने हो। यो मिल्दैन, यो मिल्दैन, यो मिल्दैन। अनि सादा भने किन्नु, अब पानी जहाज किन्ने कुरा हुँदैन नि होइन, हामीले किन्ने हो त, त्यो अलिकति हामीले पोइन्ट अफ भ्यू आफूलाई राखेर हेर्नुपर्ने हुन्छ। छ्याचल भन्छ रेल किन्ने कुरा नि भएन, त्यसमा चढ्ने यात्रा गर्ने हो होइन। अनि गाडी चाहिँ किन्ने ठिकै होला, कार किनियो, गाडी किनियो ठिकै छ, बस पनि खासै त्यति सुहाउँदैन, किन्नु भन्छ भने चाहिँ हाम्रो लागि पोइन्ट अफ भ्यू हिसाबले चाहिँ अलिक सुहाएन। बस ल ठिकै छ, बस सुहाइहाल्यो पनि छ्याचल चाहिँ खासै सुहाउँदैन, पानी जहाज पनि खासै सुहाएन। बेटर आन्सर खोज्नु पऱ्यो कि यसमा बेटर आन्सर खोज्नु पऱ्यो। सिजाक र त्यसै तपाईँको चाहिँ यो इयोङमा अलिकति कन्फ्युजन भयो होला, तर इयोङै यसको सही जवाब हुन्छ है। अनि सिजाक भनेपछि यात्राको लागि के अरे यस्ता खालको गाडी मोटरको लागि चाहिँ अब सिजाक नभइकन छुलबाल बढी प्रयोग गरिन्छ। 20मा के भन्छ हेरौँ त, थाउम नियोङवा फान्दे मारुल खोरुसिप्सी, यसको फान्दे माल चाहियो कि अब सिनबाल कुनुल मुक्ता 2022मा चाहिँ सायद यो सिबिटीतिर आएको प्रश्न जस्तो लाग्छ मलाई, भाइरल क्वेसन हो। सिनबाल कुनुल फुल्दा भन्छ, जुत्ताको तुना चाहिँ फुकाल्नु भनेको छ, फुल्दा भनेको फुकाल्नु, कन्फ्युजन गराउने क्वेसन हेरौँ त यहाँ। फुकाल्नुको उल्टो के हुन्छ त, फुल्दा भनेको फुकाल्नु हुन्छ। अनि यतापट्टि चाहिँ अब सिनबालको कुन भनेको चाहिँ जुत्ताको तुना भन्ने, अब त्यत्तिकै फुल्दा मात्रै हुन्थ्यो भने चाहिँ यतापट्टि अरू पनि थप्न सकिन्थ्यो, सियामुल फुल्दा, मुन्जेरुल फुल्दा, त्यसै गरी कुनुल फुल्दा, सिनबाल कुनुल फुल्दा, अनि सिहमुल फुल्दा भने चाहिँ समस्या परीक्षा राम्रोसँग समाधान गर्नु भनेको, मुन्जेरुल फुल्दा हुन्छ समस्या दूर गर्नु, सुथरेसुल फुल्दा हुन्छ स्टेट तनाव दूर गर्नु भन्ने, यसको अब फुकाल्नु मात्रै नभइकन दूर गर्नु, समाधान गर्नु भन्ने अर्थ पनि हुन्छ। अनि मुक्ता भनेको छ, मुक्ता भनेको चाहिँ बास बस्नु है, मुक्ता भनेको के त बास बस्नु भन्ने, मुक्ता भनेको बास बस्नु, सक्ता भनेको चाहिँ कुहिनु अथवा सड्नु भनेको, मुक्ता भनेको चाहिँ बाँध्नु भनेको, यसलाई चाहिँ अर्को भाषामा चाहिँ लेख्छौँ हामी मेदपुल छिदा पनि हुने गर्छ। मेदपुल छिदा छिदा सायद यस्तो पो हुन्छ कि, मेदपुल छिदा भने चाहिँ गाँठो बाँध्नु भनेको है। मेदपुल छित्ता यस्तो खालको गाँठो बाँध्नु भन्ने। अनि मुक्ता भने पनि बाँध्नु नै हो, मुक्ता बाँध्नु। ल यसको सही जवाब चाहिँ त्यही हुन्छ है। ल खाम्दा भनेको छ, खाम्दा भनेको चाहिँ बेर्नु अथवा लपेट्नु भन्ने। ल फान्देमाल के होला त आफै विचार गर्नुहोस् त है। अब लागौँ हामी क्वेसन नम्बर 21 देखि 40 सम्म। सजिलो छ है, एकदमै इजी क्वेसनहरू छन्। 21 देखि 40 चाहिँ हाम्रो थुत्की मुन्जे आउँछ। अब थुत्की मुन्जे मजाले हेर्नु होला, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अब म थुत्की मुन्जे प्ले गर्छु है।
21.
3. 다시.
ल क्वेसन नम्बर 21 हेर्नुहोला। 21 देखि 24 मा चाहिँ थुरुन खसुल खोरुसिप्सियो भन्ने कुरा गरेको छ। सुनेको कुरा छान्नुहोस् भन्छ। चारवटा अप्सन मध्येबाट एउटा कुरा भन्छ, छान्नु होला है त।
21번.
21 number
3.
साम भनेको छ है।
다시 들으십시오.
फेरि सुन्नुहोस्,
3.
साम,
22번.
यो चाहिँ सही जवाब भयो।
지반,
ल
다시 들으십시오.
지반,
छिफान भनेको छ, छिफान। ल उसले चाहिँ छिफान भनेको छ त, छिबान भनेको छ, छिबान अलिकति स्लो भन्छ, छिबान छिबान भन्छ। छिबान भनेपछि यो चाहिँ सही जवाब हुन्छ। यसको लागि छिलफान अलिक दबाएर दबाएर भन्थ्यो होला, छिलफान तिखो गरे अलिक दबाएर भन्छ। छ र फलाई चाहिँ एकदम प्रेसर दिएर पढ्छ। ख थ फ छ चारवटा अक्षरहरू जो कोरियन भाषाका, यी चाहिँ ओरिजिनल अक्षर भन्छौँ हामी, ख थ फ अनि छ। यसलाई चाहिँ ख यसरी पढ्ने गर्छ, यसलाई चाहिँ थ अलिक दबाएर पढ्छ, यसलाई चाहिँ फ अलिक दबाएर पढ्छ, यसलाई पनि छ अलिक तिखो छोटो गरी पढ्ने गर्छ। छिबान, अहिले चाहिँ छिबान भनेको छ। सही जवाब चाहिँ के हुन्छ त? 2 नम्बर हुने गर्छ। ल अलिकति अगाडि बढौँ अब हामी। अनि अब चाहिँ चित्र यहाँनिर हेरौँ त, यस्तो खालको चित्र दिएको छ, कुन चित्रको बारेमा भनेको छ सुनौ।
23번.
23 नम्बरमा
수박,
다시 들으십시오.
सुबाक भनेको छ।
수박.
ल सुबाक भनेपछि 1 नम्बर सही जवाब भयो है।
24번.
리안 씨는 어제 뭐 했어요? 도서관에서 한국어를 공부했어요.
ल रियान सिनुन अझै मोहेसयो थोसगवानेस हाङ्गुकरण खोङ्बु हेसयो, अलिकति छिटो भनेको छ। थोसगवानमा कोरियन भाषा अध्ययन गरेको थिएँ भन्ने कुरा गरेको छ। 1 नम्बरमा चाहिँ खोङजाङमा सामानलाई उम्गिदा गरेको छ। 2 नम्बरमा यहाँ टिभी हेर्दैछ, टेलिभिजन फोदा गरेको छ। अनि यसमा चाहिँ कफी पिउँदै केही कुरा लेखिरहेको छ, कलम तल राखिदिएको छ। अनि यतापट्टि चाहिँ एउटा लाइब्रेरी हो, यो लाइब्रेरीमा चाहिँ किताब पढिरहेछन् भनेपछि थोसगवान भनेकै लाइब्रेरी हो। थोसगवान यसो हाङ्गुकरण खोङ्गु हेसयो भन्छ भने यो चाहिँ सही जवाब 4 नम्बर भयो। अब लागौँ हामी अलिकति कन्फ्युजन गराउने खालको कुरा यहाँनिर छ हेरौँ त,
다시 들으십시오.
यही कुरा भन्छ फेरि।
리안 씨는 어제 뭐 했어요? 도서관에서 한국어를 공부했어요.
ल 4 नम्बर सही जवाब भयो। अब 25 नम्बर,
다음은 25번부터 29번까지 문제입니다.
이것은 무엇입니까?
다음을 듣고 그림에 알맞은 답을 고르십시오.
ल यो के हो हेरौँ।
25번.
이것은 무엇입니까?
1. 옷장입니다.
ओचाङ दराज,
2. 이불입니다.
इबुल कम्बल अथवा डसना, छिम्दे खाट,
3. 침대입니다. 4. 양말입니다.
याङमाल मोजा। ल हेरौँ त, ओचाङ भनेको छ, छिम्दे भनेको छ, अनि त्यसै गरी के अरे इबुल भनेको छ, अनि छिम्दे भनेको छ र यतापट्टि चाहिँ के भनेको छ। ल फेरि सुनौँ हामी,
다시 들으십시오.
फेरि सुन्नुहोस्।
이것은 무엇입니까?
1. 옷장입니다.
ओचाङ दराज,
2. 이불입니다.
इबुल कम्बल,
3. 침대입니다.
छिम्दे खाट चरपाई,
4. 양말입니다.
याङमाल मोजा। ल भयो नि त। अनि अब हामी कन्फ्युजन कहाँनिर हुन्छ भने चाहिँ छिम्दे र इबुलमा कन्फ्युजन हुने गर्छ है। छिम्दे र इबुलमा कन्फ्युजन हुन्छ। यो छिम्दे भनेको चरपाई हो हैन, चरपाईलाई छिम्दे भनेको जसमा चारवटा पाया होला, सुत्नको लागि चाहिँ बनाइदिएको एउटा डसना।
अथवा चारपाई सहितको डस्नालाई चाहिँ हामी छिम्दे भन्ने गर्छौँ। अनि इबुल भनेको चाहिँ कम्बल, कम्बलका साथसाथै डस्नालाई पनि भन्ने गर्छ। अब लागौँ हामी क्वेसन नम्बर 26 मा। यगिनुन अदि इम्निका, यो चाहिँ कुन ठाउँ हो भन्ने कुरा गरेको छ। कुन ठाउँ होला त? यो पर्दा बन्द गरेको छ, पर्दा खुला गर्दाखेरि भित्रपट्टि एउटा कोठा देखिन्छ भनेपछि यो चाहिँ जहिले पनि के होला त? कपडा चेन्ज गर्ने थारेसिल अथवा कपडा चेन्ज गर्ने रुमलाई, ड्रेसिङ रुमलाई भन्ने गर्छ। ल हेरौँ,
26번.
여기는 어디입니까?
1. 탈의실입니다. 2. 사무실입니다.
सामुसिल,
3. 세탁실입니다.
सेथाक्सिल कपडा धुने ठाउँ,
4. 휴게실입니다.
युगेसिल आराम गर्ने ठाउँ,
다시 들으십시오.
여기는 어디입니까?
1. 탈의실입니다.
थारेसिल कपडा चेन्ज गर्ने ठाउँ, सामुसिल अफिस,
2. 사무실입니다. 3. 세탁실입니다.
सेथाक्सिल,
4. 휴게실입니다.
युगेसिल, सेथाक्सिल कपडा धुने ठाउँ, युगेसिल आराम गर्ने ठाउँ। एक नम्बर सही जवाफ।
27번.
이 사람은 무엇을 하고 있습니까?
के गर्दैछ? अलिक फास्ट छ है।
1. 편지를 넣습니다. 2. 우표를 붙입니다. 3. 상자를 포장합니다. 4. 소포를 보냅니다.
ल यसले के गर्दैछ चित्र हेरौँ पहिला हामी। यो बाकसहरूलाई यो भाँडोमा राख्ने काम अथवा यो प्याकेजिङ गर्दैछ। हेर त यो डब्बा हो, डब्बाभित्र बाकसहरूलाई राखेर यो फोल्ड खुला छ नि त, पछि फोल्ड गर्ने हो, त्यही भएर खोलेको हो यहाँ। यसमा राख्ने अनि फोल्ड गर्ने, राख्ने अनि फोल्ड गर्ने, यो काम हुन्छ। अनि यस्तो काम चाहिँ गरिरहेछ भने यो कामलाई चाहिँ के भन्छ? साङजारुल फोजाङ आधा भन्ने हो। ल
다시 들으십시오.
फेरि सुन्नुहोस्,
이 사람은 무엇을 하고 있습니까?
1. 편지를 넣습니다.
फ्यन्जिरुल नसुम्दा भन्ने कुरा गरेछ।
2.
फ्यन्जिरुल नसुम्दा भन्छ, फ्यन्जी भने चिठी, चिठी नसुम्दा नत्थाबाट बनेको छ, नसुम्दा राख्छ भनेको है, पेन फेन्ची राख्छ अथवा त्यसलाई चाहिँ मतलब चिठीहरूलाई चाहिँ भित्र राख्छ भनेको।
우표를 붙입니다.
उफ्योरुल फुछिम्दा, उफ्योलाई चाहिँ टाँस्छ अथवा टिकट टाँस्ने काम होला, टिकट टाँस्छ भनेको।
3. 상자를 포장합니다.
साङजारुल फोजाङ हाम्निदा, साङजालाई फोजाङ गर्छ भने 3 नम्बर चाहिँ यसको सही छ, किनभने यो बाकसहरूलाई चाहिँ प्याक गर्दैछ, यो खुल्या छ भने यो बाकस राख्ने अनि प्याक गर्ने हो। सही जवाब चाहिँ यसको 3 नम्बर हुन्छ है।
4. 소포를 보냅니다.
सोफोरुल फोनेदा सामान पठाउनु, पार्सल पठाउनु भनेको। ल अल्मा कतिवटा छन् यी बोतलहरू?
28번.
주스가 얼마나 있습니까?
1. 5잔 있습니다.
थासत चाङ, चाङमा गन्दैन, यस चाङ 6वटा चाङ भन्छ।
2. 6잔 있습니다. 3. 5병 있습니다.
थासत ब्याङ, ब्याङमा गन्छ बोतललाई,
4. 6병 있습니다.
यसत ब्याङ भन्छ, 6 बोतल भए।
다시 들으십시오.
주스가 얼마나 있습니까?
1. 5잔 있습니다. 2. 6잔 있습니다. 3. 5병 있습니다. 4. 6병 있습니다. 29번.
관리실은 어디에 있습니까?
ल ख्वालिसिल अधि पहिला तपाईँहरू यसो गर्नु होला, ख्वालिसिल कहाँ छ भन्ने कुरा गरेको छ, पहिला ख्वालिसिल खोजिहाल्ने। सुन्नुभन्दा अगाडि माथि लेखेकै कुरा पढ्नुपर्छ। ख्वालिसिरुन अधिए इसुमनिका लेखेकै हुन्छ, टन्न माथि लेखिदिइहाल्छ, यसलाई प्ले गर्नु आवश्यक हुँदैन। अनि अब चाहिँ प्ले गर्ने, 1 2 3 4 अप्सन प्ले गर्ने, एक अप्सनमा के भन्छ, दुई अप्सनमा के भन्छ, ध्यान पनि दिइराख्नुपर्ने हुन्छ। त्यो ध्यान दिनको लागि चाहिँ सबभन्दा पहिला के हुनुपर्छ, ख्वालिसिल कता छ, त्यसको दायाँ बायाँ के छ भन्ने कुरा हामीले क्लियर कट बुझ्नुपर्ने। जस्तै ख्वालिसिल मानौ यहाँ छाकपजाङ छ, अलिक बाहिर छ, सिधै यो खोङजा फाक्के भन्न सकिहालियो। तर ख्वालिसिल मानौ यतापट्टि चाहिँ यहाँनिर छ भने चाहिँ अब यो सिक्ताङको यफे छेउमा छ कि, त्यसै गरी सामुसिलको छेउमा छ कि, छाङ्गोको बिचमा छ कि, सिताकीको तलपट्टि, सिक्ताङको तलपट्टि छ कि, सिक्ताङको दायाँपट्टि छ कि, त्यो लाइन हामीले बुझिराख्नुपर्ने हुन्छ। अहिलेको लागि त के छ, सिधा सरल छ। यो चाहिँ अब यहाँ खोङजाङ छ, के अरे छाकपजाङ छ, सिक्ताङ छ, यतापट्टि सामुसिल छ, यतापट्टि छाङ्गो छ भने चाहिँ यो एउटा कार्यस्थल हो। कार्यस्थल त कम्पनी हो, कम्पनीको बाहिरपट्टि छ, फाक्के भन्ने अथवा कम्पनीकै छेउमा छ भन्ने पनि सकियो। यसको लागि हामीले पहिला लोकेसन मजाले दिमागमा राखिराख्नु पऱ्यो, कहाँनिर छ त यो चिज, त्यसलाई चाहिँ सेट गरेर राख्ने दिमागमा, त्यसपछि बल्ल प्ले गर्ने हो अनि थाहा हुन्छ है। ल
1. 식당 위에 있습니다.
सिक्ताङको माथि छ,
2. 창고 안에 있습니다.
छाङ्गोभित्र छ,
3. 사무실 옆에 있습니다.
सामुसिल यफे छ,
4. 작업장 밖에 있습니다.
छाकपजाङ फाक्के 있습니다।
다시 들으십시오.
ल आफै टिक लगाउनु होला।
관리실은 어디에 있습니까?
1.
식당 위에 있습니다. 2. 창고 안에 있습니다. 3. 사무실 옆에 있습니다. 4. 작업장 밖에 있습니다. 다음은 30번부터 33번까지 문제입니다.
ल
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल मुरुम भन्ने कुरा एउटा ध्यान दिएर बुझौँ है त।
30번.
हामी क्वेसनले के भनिदिएको छ? मुरुमे आलमाजुन थेदाबुल भन्छ। हेर्नु त, थामुल थुतको मुरुमे आलमाजुन थेदाबुल खोरुसिप्सियो। यसको लागि हामीले दिमागमा अघि नै सेट के राखिराख्नुपर्छ भने चाहिँ उसले केही न केही प्रश्न सोध्ला, त्यो प्रश्नको जवाफ हामी चाहिँ यहाँबाट खोज्नुपर्छ। यसको लागि पहिला प्रश्न मजाले सुनिहाल्ने, एकैचोटि भन्ने हो प्रश्न, त्यो प्रश्नलाई रटिराख्ने हो, त्यो प्रश्न रट्ने अनि त्यसको जवाफ के होला खोजिहाल्ने। ल प्रश्न सुनौँ फटाफट,
오늘 반장님이 한턱 내실 거예요. 뭘 먹고 싶어요?
बस यत्तिकै हो।
1.
오늘 반장님이 한턱 내실 거예요. 뭐 먹고 싶어요? आज 반장님ले 한턱 नेदा गर्नेछन् होला, के खान चाहनुहुन्छ? 뭘 먹고 싶어요? के चाहिँ खान चाहने हो त? आज 반장님ले 한턱 नेदा गर्ने हुन्, के खान चाहनुहुन्छ? अप्सन खोजौँ अब हामी। आङ्खुरे द वास्तवमा भनेको, अनि छाङसोरुल फाक्कुर्यतन छामियो वास्तवमा चाहिँ झन् वास्तवमा चाहिँ अब छाङसुल फाक्कु र्यदन चाहिँ यो दन छामिदा भनेको चाहिँ कस्तो भनेपछि नै लागेको थिए अथवा झन्डै यस्तो हुनै लागेको थियो भनेको। कसरी कसैले थाहा भयो कुरा, मानौ न तपाईँले कुनै कुरा तपाईँले कसैले सिफारिस गर्नुभयो, त्यसले पहिले नै सेटिङ गरेको थियो, उसले तपाईँले सिफारिस नगर्दा पनि त्यो काम चाहिँ उसले गर्न लागेको थियो भन्छ। जस्तो तपाईँले के भन्ने, जस्तो यो अब कुनै मेटेरियल छ, यो मेटेरियल चेन्ज गर्ने यार पुरानो भइसक्यो, ए म पनि झन्डै त्यही, म पनि त्यही अब चेन्ज गर्नै लागेको थिएँ, यसरी चाहिँ भन्न सकिन्छ। फाकुर्यदन छामी झन्डै चाहिँ अब वास्तवमा मैले चाहिँ छाङसोलाई चाहिँ चेन्ज गर्ने लगभग झन्डै गर्नै लागेको थिएँ भन्ने कुरा भयो। अनि सेकेन्ड लाइनको पढौँ त आफै। ल के भन्छ सेकेन्ड लाइनमा? फान्जानिम के सातालागो हेसया हेन्नन्ते, फान्जानिमसँग अथवा फान्जाङले चाहिँ साथालागो हेसया हेन्नन्ते किनेर देऊ भनेर चाहिँ भनेको थिएँ, तर काम्पाकै सयो बिर्सिहालेँ भन्छ अथवा भुसुक्कै बिर्सिहालेँ भन्छ। अनि अर्को के छ त 3 नम्बरमा आमुरी जस्तोसुकै भए पनि जेसुकै भए पनि फेगा खोप्फादो भोक लाग्यो अथवा जतिसुकै भोक लागे पनि आमुरी जतिसुकै फेगा खोप्फादो भोक लागे पनि थैगुन हालते काजिनन् बिदा गरुन्जेलसम्म चाहिँ खिदारिल के हो पर्खिने नै छु। जस्तोसुकै पेटमा भोक लागे पनि आमुरी जुनसुकै हालतमा जस्तोसुकै अथवा जतिसुकै फेगा खोप्फादो भोक लागे पनि थैगुन हालते काजी छुट्टी गरुन्जेलसम्म खिदारिल के हो पर्खिने छु, वेटिङमा रहनेछु। लास्टमा के छ? था छाल मगुनिका फान्जाङनिमी छोवा हानन खसुरो हाँसयो। सबै मन पराउने भएको हुनाले चाहिँ फान्जाङनिमले मन पराउने खोसुरो ठाउँतिर चाहिँ गर्नुहोस्। फान्जाङले कुन ठाउँ मनपर्छ त्यतै ठाउँतिर त्यो भनौँ न सिक्ताङ बुक गर्नुहोस् अथवा त्यही ठाउँतिर गएर चाहिँ खाउँ, त्यही ठाउँतिर गरिदिनुहोस्, त्यतैतिर चाहिँ जाउँला जस्तो भयो कि। मलाई सबै कुरा मनपर्छ, सबै मनपर्छ, फान्जाङले जे खान्छन् त्यो मलाई मनपर्छ, फान्जाङ जहाँ लैजान भनौँ न फान्जाङले जुन ठाउँ भन्छ त्यहीतिर चाहिँ गरिदिनुहोस् न, त्यतैतिर जाउँला भन्ने जस्तो हो कि। था छाल मगुनिका के खान्छौ त आज फान्जाङनिमले तपाईँले पार्टी के अरे चाहिँ हान्तक दिने हुन् अथवा पार्टी खुवाउने हुन्, तपाईँ के खाने हो त? मलाई सब ठिकै छ, सब म खान्छु मजाले, फान्जाङ चाहिँ जुन ठाउँ मनपर्छ त्यही ठाउँ चाहिँ हामी पनि जाउँला नि भन्ने कुनै विशेष कुरा चाहिँ भएन। ल यस्तै हो है यसमा।
안 그래도 장소를 바꾸려던 참이에요.
अलि फास्ट बोलेको छ।
2. 반장님께 사달라고 했어야 했는데 깜빡했어요. 3. 아무리 배가 고파도 퇴근할 때까지는 기다릴게요. 4. 다 잘 먹으니까 반장님이 좋아하는 곳으로 하세요.
다시 들으십시오. 오늘 반장님이 한턱 내실 거예요. 뭘 먹고 싶어요?
ल के खान चाहनुहुन्छ भनेपछि के होला त्यसको सही जवाफ? 4 नम्बरै होला नि। जे भए पनि मलाई चाहिँ राम्रोसँग खान्छ त राम्रोसँग खाइन्छ, फान्जानीले चाहिँ अब मनपर्ने ठाउँतिर जाउँला अथवा त्यहीँतिर गरिदिनुहोस् अथवा त्यतैतिर जाउँला जस्तो हो, त्यतैतिर गर्नुहोस्, यो खुब गसुरो हाँसो भन्छ त्यही ठाउँतिर चाहिँ जाउँ भन्ने जस्तो हो कि।
1. 안 그래도 장소를 바꾸려던 참이에요. 2. 반장님께 사달라고 했어야 했는데 깜빡했어요. 3.
아무리 배가 고파도 퇴근할 때까지는 기다릴게요.
ल सही नम्बर, सही चाहिँ 4 नम्बर।
자, 다 잘 먹으니까 반장님이 좋아하는 곳으로 하세요.
अब 31 नम्बर आफै बनाउनु होला है।
31번.
어떻게 오셨습니까?
1. 국제특급으로 보냈어요. 2. 요금은 모두 8,000원이에요. 3. 배로 보내면 한두 달 정도 걸려요. 4. 이 엽서를 베트남에 보내고 싶은데요. 다시 들으십시오.
어떻게 오셨습니까?
ल यसको सही जवाब भन्नुहोस् है आफै। अतखे ओस्यासम्निका के कति कामले आउनुभएको अथवा कसरी आउनुभयो, के कति कामले पाल्नुभयो भन्ने कुरा चाहिँ गाली गरेको छ। सही जवाबमा के होला यसो विचार गर्नुहोस् त। 국제 특급으로 보냈어요। त्यसै गरी योगुमन मोदु फाल्छन् भनियो। योगुम चाहिँ जम्मा चाहिँ फाल्छन् भन्नु हो। फेरो फोनेमेन हान दुदाल छङदो खल्यायो। फेद्वारा पठायो भने 1-2 महिना जति लाग्छ। यी यप्सरल यो पार्सललाई भेटनामै फोनेको सिफुन्देयो। यो पार्सललाई भियतनामतिर पठाउने चाहना थियो भन्छ। ल कतिजना चाहिँ यसको सही जवाब छान्न सक्नुहुन्छ कमेन्ट गर्नुहोला। यसको लागि चाहिँ तपाईँलाई छोड्ने है त यो जवाबको जिम्मेवारी। ओके लागौँ 32 नम्बरतिर।
1. 국제특급 32번.
서울 시내를 한눈에 보고 싶은데 어디로 가면 좋을까요?
ल 서울시장은 한눈에 보고 싶다. 한눈에 보고 싶은데 어디로 가면 돼요? 서울को सिटीलाई चाहिँ म एकै आँखाले अथवा एकै नजरमा हेर्न चाहन्छु, कतातिर जानुपर्छ अथवा कतातिर चाहिँ जाँदा होला त भन्ने कुरा सोधेको छ। अदिरो खामेन थयो। हान्नुने फोदा भनेको चाहिँ एकै नजरमा निहाल्नु भनेको। हान्नुन भने अब एक आँखा बन्द गरेर एक आँखाले हेर्ने होइन है, एकै नजरले भन्ने हो हान्नु। हान्नुने फोदा एक आँखाले हेर्नु भनेको अथवा एकै नजरमा सरर पुरै हेर्नु। त्यसको लागि त अग्लो ठाउँमा जानु पर्ला नि होइन र। सौल सिटीलाई चाहिँ एकै आँखामा एकै नजरमा सरर पुरै झलक्क हेर्ने भनेपछि त सौल टावर जानु पर्ला होइन, ठुला ठुला टावरहरूमा गएर लोटे टावरमा जानु पर्ला, लोटे मठमा ठुला लोटे मलमा जानु पर्ला, तब मात्रै सौल सिटी मजाले एक आँखाले देखिन्छ। भनेपछि ल यसको जवाब पनि तपाईँबाटै मैले अपेक्षा राखेको छु, क्लियर जवाब दिनुहोला। म युट्युबमा कमेन्ट तपाईँको पढ्नेछु, जसको सही हुन्छ उसलाई चाहिँ म सही छ भन्नेछु, गलतलाई चाहिँ गलत भन्नेछु, कमेन्ट गर्दै गर्नुहोला। ल अब हामी लागौँ क्वेसन नम्बर 33 तिर। ल 33 नम्बर क्वेसनमा जाउँ।
왜 팔에 붕대를 감고 있어요?
वे किन फारे खुट्टामा फुङदेरुल खामगो इसयो। फुङदेरुल खाम्दा भनेको ब्यान्डेड बेर्नु भनेको अथवा गरमपट्टि बेर्नु भनेको, किन चाहिँ खुट्टामा गरमपट्टि अथवा ब्यान्डेड बेर्दैछौ त? ल जवाब छानौँ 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 छिटो छान्नु जवाब, फटाफट जवाब छान्ने। किन चाहिँ खुट्टामा फाल भने चाहिँ खुट्टा भइहाल्यो। फुङदेरुल खामगो इसयो, फुङदे चाहिँ बिडिरहेका छौ, फुङदेलाई लपेटिरहेका छौ किन? ल त्यसको सही जवाब टिक लाउनु होला, म पनि अब तपाईँको सही जवाब भन्नेछु। ल यहाँले कतिजना चाहिँ सही जवाब मिलाउनु भएको छ दिमागमा सेट गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोला। अब चाहिँ म पढेँ है त। किन चाहिँ पट्टी बाजिरहेका छौ? वे फुङदेल खामगो इसयो, फुङदे छोम खामाजुसयो, ब्यान्डेड अथवा पट्टी यसो बाँधिदिनुहोस् त, गरम पट्टी यसो बाँधिदिनुहोस् त। अलि मिलेन जवाब, किन बाँधिरहेका छौ? कारण त भन्नु पऱ्यो नि। कारणको लागि चाहिँ अझै फुङदेल फुरसयो, हिजो चाहिँ पट्टी खोलेको थिएँ, अलिकति मिलेन। फ्यङवनेस फुङदेरुल खामासयो, अस्पतालदेखि चाहिँ अथवा अस्पतालमा मैले पट्टी बाँधेको हुँ, अलिकति मिलेन। साङ छगा नास घाउ लागेर अथवा घाउ देखिएर फुङदेरुल खामासयो, फुङदे बाँधेको हुँ। किन चाहिँ बाँधिरहेको त तिमीले खुट्टा पट्टी, खुट्टामा चाहिँ के भयो, किन चाहिँ पट्टी बाँधे हो भन्छ भने जवाब के होला त? साङ छगा नास घाउ लागेर चाहिँ पट्टी बाँधेको हुँ। सही जवाब चाहिँ यसको यही हुन्छ। अनि लागौँ हामी 33 देखि 34 मा।
입니다. 다음을 듣고 이어지는 말을 고르십시오.
ल 35, 34 देखि 35, 34 नम्बर।
34번.
뭘 이렇게 많이 샀어요?
मल इरखे मानिसा सयो, के हो त यति धेरै किन्या? मल इरखे मानिसा सयो, के यति धेरै किन्या हो भन्छ। इरखे यसरी, मानिसा सयो किनेको, धेरै किनेको, मल के हो त यति धेरै किनेको भन्ने कुरा गरेको छ। सही जवाब के होला त? खोयाङी फोनेल, सनमुल साल कयो, किन किन्या छौ भन्छ, यहाँ चाहिँ साल कयो भन्छ, किन्ने छु भन्छ। टेन्स मिलेन भने चाहिँ यो गलत भयो। पास्टको कुरा छ, किन यति धेरै किन्या हो त, म चाहिँ किन्ने छु जवाफमा हुँदैन, किनिसकेको छ उसले, जवाब चाहिँ किन्ने छु भन्ने कुरा भएन। दुईमा युजीवा सेजेरुल सानन्गे छुवायो, युजी र सेजे किन्दा राम्रो हुन्छ अथवा किन्ने कुरा राम्रो हुन्छ। टिस्यु पेपर र सरफ किन्दा राम्रो हुन्छ। अलिकति किन यति धेरै किन्या हो भन्छ, उसले चाहिँ यस्तो खालको जवाब मिल्दैन, सही हुँदैन। के किन्दा राम्रो हुन्छ भन्ने सोद्धाखेरि चाहिँ यो दुईवटा के अरे यो जवाब चाहिँ सही हुन्थ्यो। अनि अर्को छ 월급을 받아서 쇼핑 좀 했어요। किन यति धेरै किन्या हो त, यसो तलब पाएको थिएँ त्यही भएर चाहिँ अलिकति सामान किने भए त सपिङ गरेको, सही जवाब होला नि। सही जवाब चाहिँ 3 नम्बर भयो। अनि 4मा के छ, फेक्वाजमुन सिजाङ फोदा मुलगन खाप्सी फिसायो। किन यति धेरै सामान किनेको त, फेक्वाजम चाहिँ बजारभन्दा सामान फेक्वाजम महँगो हुन्छ भन्ने कुरा अलिकति मिलेन। किन हो त यति धेरै किनेको, 뭘 이렇게 샀어요। अरे क्या हो, ए यति किन यति धेरै किनेको, ए त्यो त मैले तलब पाएको थिएँ त्यही भएर यसो सपिङ गरिदिएको नि भन्ने कुरा चाहिँ बेटर आन्सर भयो। ल अब 35 नम्बर छ।
다시 들으십시오.
뭘 이렇게.
시장보다 물건 값이 비싸요.
ल 35 नम्बर, 35।
35번.
외국인 등록증을 잃어버렸나 봐요. 아무리 찾아도 없는데 어떻게 하지요?
외국인 등록증을 잃어버렸나 봐요। 잃어버리다 भने हराउनु हो, विदेशी परिचय पत्र हराए जस्तो पो छ त। आमुरी छात जातो आन पायो भन्छ, कहाँ जतिसुकै खोज्दा पनि भेटिन्न। अत के खाँचो, के गर्ने होला त?
1.
ल अब के गर्ने होला त? विदेशी परिचय पत्र हरायो, जति खोज्दा नि पाइन्न, अब के गर्ने होला? सही जवाफ यहाँबाट छान्नु होला है त। राम्रोसँग सुनिएन भनेपछि फेरि एकचोटि यसलाई ब्याक गरेर सुन्नु होला, आफै बनाउनु यसलाई पनि। अब यतापट्टि सजिला खालका चित्रहरू छन्। 36 नम्बरमा हेरौँ।
버렸나 봐요. 하세요. 3. 출입국 관리사무소에서 재발급 받으세요. 4. 출입국 관리사무소에서 기간 연장하세요.
36 नम्बर अब भन्छ है,
다음은 36번부터 37번까지 문제입니다.
36 र 37को
잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
एउटा चित्रको बारेमा भन्ने हो। 36 र 37मा 36 नम्बर।
36번. 기숙사 생활규칙. 다음 기숙사 규칙을 잘 지켜주세요. 방에서 조리기구를 사용하지 맙시다. 다시 들으십시오.
ल के चित्रको बारेमा भनेको छ, छान्नु होला है।
기숙사 생활규칙. 다음 기숙사 규칙을 잘 지켜주세요.
기숙사को 생활 규칙
방에서 조리기구를 사용하지 맙시다.
भयो नि, आफै बनाउनु होला है।
37번. 모니카 씨, 어서 와요. 네, 초대해 주셔서 감사해요. 집이 참 좋네요. 이건 집들이 선물이에요. 고마워요. 뭘 이런 걸 준비했어요. 다시 들으십시오.
ल टिङटङ गरेको छ, टिङटङ गरेको छ। अनि मोनिकासी,
모니카 씨, 어서 와요.
मोनिकासी असो भयो, मोनिकाजी कृपया आउनुहोस्, अलि फास्ट छ है।
네, 초대해 주셔서 감사해요.
네, 초대해 주셔서 감사해요। हजुर निम्ता गरिदिनु भएकोमा धन्यवाद छ। अनि
집이 참 좋네요.
집이 참 좋네요। घर त एकदम दामी छ त, एकदम राम्रो पो छ त।
이건 집들이 선물이에요.
यो चाहिँ घरपिछेको सन्मुल हो।
고마워요. 뭘 이런 걸 준비했어요.
고마워요। 뭘 이런 걸 준비했어요। धन्यवाद छ। किन यति धेरै तयारी अथवा यस्तो कुरा किन तयारी गरेको थियो, किन चाहिँ यस्तो कुरा ल्याउनु भएको त भन्नु खोजेको छ। उपहार लिई पनि रहेछ, अनि किन यति धेरै के चाहिएको थियो र किन ल्याउनु भएको थियो त जस्तो आशय दिन्छ कि। 뭘 이렇게 준비했어요 अथवा 뭘 이런 걸 준비했어요, किन चाहिँ यस्तो सामान तयार गरे त, नभए पनि भइहाल्थ्यो नि। सही जवाब तपाईँको हातमा छ। ल कमेन्ट गर्दै गर्नुहोला। 38, 39 र 40।
다음은 38번부터 40번까지 문제입니다.
ल यो पनि तीनवटा तपाईँको होमवर्क हुनेछ है, आफै बनाउनु होला।
다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
हामीसँग अलि समय कम छ, फटाफट सुन्नुहोस्।
38번.
38।
상해보험에 가입했어요?
전 산재보험이 있어서 안 했어요.
산재보험과 상해보험은 달라요. 상해보험은 일과 관계없는 사고를 당해도 보상받을 수 있어요.
그렇군요. 그럼 상해보험도 필요하겠네요.
물론이에요. 내가 신청하는 곳을 알려줄게요. 39번.
ल 39।
오늘 첫 출근이어서 좀 긴장되네요.
기본적인 것만 잘 지키면서 일하면 금방 적응할 수 있을 거예요.
기본적인 거요? 어떤 것들이죠?
근무 중에 개인적인 일을 하면 안 된다든지 외출할 경우 미리 상사에게 얘기해야 하는 일들이에요. 다시 들으십시오.
ल यसलाई फेरि सुन्नुहोस् एकचोटि।
오늘 첫 출근이어서 좀 긴장되네요.
기본적인 것만 잘 지키면서 일하면 금방 적응할 수 있을 거예요.
기본적인 거요? 어떤 것들이죠?
근무 중에 개인적인 일을 하면 안 된다든지 외출할 경우 미리 상사에게 얘기해야 하는 일들이에요.
ल यो पनि तपाईँको जिम्मेवारी भयो, तपाईँको भागमा है। यसको प्रश्न सही जवाब छान्नुहोला।
40번.
अन्तिम प्रश्न।
그렇게 젖은 손으로 콘센트를 만지면 안 돼요.
아이쿠, 큰일 날 뻔했네. 깜빡했어요.
젖은 손으로 콘센트를 만지다가 전기에 감전될 수 있어요. 여기 수건이 있어요.
고마워요. 앞으로 조심할게요.
ल यत्तिकै छ है। 38, 39, 40 को सही जवाब छान्ने प्रयास गर्नुहोला। म यसको सही जवाब कमेन्टमा लेखेर भए पनि, यसको पुरै डिटेलमा लेखेर भए यहाँहरूलाई चाहिँ दिनेछु। पहिला तपाईँ कमेन्ट गर्नुहोला कुन चाहिँ सही जवाब छ। सुन्न अलिकति फास्ट छ, फेरि रिभिजन गरेर सुन्नुहोला, रिभिजन गर्दै सुन्दै गर्नुहोला। परीक्षामा धेरैचोटि सोधेका प्रश्नहरू यिनीहरू। हस् त आजको लागि हाम्रो भिडियो यत्तिकै भयो। यहाँहरूलाई हाम्रो च्यानल कस्तो लागिरहेछ, भिडियो कस्तो लागिरहेछ, हाम्रो च्यानलले यहाँहरूको सिकाइमा, कोरियन भाषा सिकाइमा कस्तो प्रभाव परेको छ, कृपया जस्ताको त्यस्तै प्रभाव परेको कुरा कमेन्ट गर्नुहोला। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई आफ्नो लोकेसन पनि लेख्नुहोला। यहाँसम्म हामीलाई हेरेर साथ दिनुभयो, हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै यहाँहरूबाट छुट्टिन चाहे। 안녕히 가세요।